म आज मेरो यो जीवनको पहिलो अवार्ड हो भन्न चाहन्छु हैन। एकदमै खुसी छु म यो अवार्ड लिँदाखेरि चाहिँ हुन्छ नि, एउटा यो सङ्गीत क्षेत्र आफ्नो कलाकारिता क्षेत्रमा जे होस् खुड्किला उकाल्दै जाँदाखेरि चाहिँ आफूलाई एकदम हुन्छ नि।
बाडुल्की मिडिया प्रालीको आयोजनामा सुपर इन्टरटेनमेन्ट म्युजिक अवार्ड 2082 माघ 5 गते धनगढीमा भव्य रूपमा सम्पन्न भएको छ। सांगीतिक क्षेत्रका स्रष्टा, कलाकार तथा विभिन्न विधामा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान गर्ने उद्देश्यले आयोजना गरिएको उक्त कार्यक्रममा जम्मा 18 विधामा अवार्ड प्रदान गरिएको थियो। कार्यक्रममा भाषाभाषीतर्फ उत्कृष्ट मोडेलको रूपमा भानु प्रताप चौधरीले अवार्ड प्राप्त गर्नुभयो भने त्यस्तै गरेर निर्देशक मासुम बिष्ट ए रूपा भन्ने गीतबाट चाहिँ सर्वोत्कृष्ट निर्देशकको रूपमा अवार्ड प्राप्त गर्नुभएको छ। साथै साङ्गीतिक, सांस्कृतिक तथा सामाजिक क्षेत्रमा योगदान पुर्याएका विभिन्न व्यक्तिहरूलाई विशेष सम्मान समेत गरिएको थियो। अवार्ड समारोहका प्रमुख अतिथि पूर्व मन्त्री रमेश सिंह धामी हुनुहुन्थ्यो भने कार्यक्रमका सभापति सुन्दर चन्द अनुप हुनुहुन्थ्यो। प्रमुख अतिथि धामीले कलाकार तथा संस्थाको योगदान समाज र संस्कृतिको पहिचान मजबुत बनाउने उल्लेख गर्दै यस्ता कार्यक्रमको नयाँ प्रतिभालाई प्रोत्साहन गर्ने विश्वास व्यक्त गरे। कार्यक्रमको सञ्चालन प्रेम विवश चन्दले गरेका थिए भने कलाकारहरूको प्रस्तुति, सम्मान र अवार्ड वितरणसँगै कार्यक्रम उत्साहपूर्ण वातावरणमा सम्पन्न भएको आयोजकले जनाएको छ। आयोजक संस्था बाडुल्की मिडिया प्रालीले आगामी दिनमा पनि कला, संस्कृति र मनोरञ्जन क्षेत्रको प्रवर्धनका लागि यस्ता कार्यक्रम निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ। आज यही सुपर इन्टरटेनमेन्ट अवार्डमा चाहिँ उहाँले पनि अवार्ड प्राप्त गर्नुभएको एकदमै नृत्याङ्गना हाम्रो मोडेल पुष्पाजी हुनुहुन्छ। स्वागत छ हाम्रो राज इन्टरटेनमेन्टमा।
एकदमै धेरै धेरै धन्यवाद छ हजुरलाई।
आज तपाईँको हातमा यो ट्रफी देखिरहेछ हैन?
हजुर।
यो ट्रफी पाउनुभयो हैन, कस्तो भइरहेछ, के भन्न चाहनुहुन्छ यसको बारेमा?
म आज मेरो यो जीवनको पहिलो अवार्ड हो भन्न चाहन्छु हैन। एकदमै खुसी छु म यो अवार्ड लिँदाखेरि चाहिँ हुन्छ नि, एउटा यो सङ्गीत क्षेत्र आफ्नो कलाकारिता क्षेत्रमा जे होस् खुड्किला उकाल्दै जाँदाखेरि चाहिँ आफूलाई एकदम हुन्छ नि, हरेक खुसीमा चाहिँ यो खुसी मैले पाएँ। सँगसँगै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you sir.
अस्ते कि हमार लगे बाटै एकदम हमार एकदमै चर्चित मोडेल अभिनेता भानु प्रताप चौधरीजी। वहाँ पे आज हमार का कहते चौथो राष्ट्रिय सुपर इन्टरटेनमेन्ट अवार्ड से अवार्डेड हुइल बाटै। वहाँ के कतना टर्कु कना गीत से अवार्ड हुइल बाटै। भानुजी, स्वागत बा हमारी राज इन्टरटेनमेन्ट में।
धन्यवाद राज सर।
हजुर अवार्डेड हुइल बाटी हमार भाषा भाषिक सर्वोत्कृष्ट भाषा भाषिक ओमा मोडेल में अपने के अभिनयमा कसिन महसुस करती और एकर बारे में कुछ बताइन हमार राज इन्टरटेनमेन्ट
हमारी के सुपर इन्टरटेनमेन्ट के चौथो चरण में हमारे के जौन अवार्ड फंक्शन होइलस के परल एकदमै खुसी महसुस होता है नै। के भाषा भाषी में हमारे एक कतना टर्कु गीत कना जौन अवार्डेड हुइल बा है। अब सबके माया प्रेम हो है। अब के जन के नहीं हो के परल हमारी टीम के नै एक ठो के परल सफलता के एक ठो।
के के सम्झे चाहती यहाँ से आपने यहाँ हाथ में अवार्ड हुइल बेला में?
विशेष करके हजुर के मैं के भाइ सम्झना चाहम अनि अस्ति के हमारी के समीक्षा दिदी है अनि हमारा डाइरेक्टर साहब सूरजदेव कुसुमिया है अनि हमारी के मोडेल एकदमै चर्चित मोडेल समुजी है सम्झना चाहम मैं। और अस्ति के हमारी के टीम में रहल मल्टीफ्रेम स्टुडियो फिर विशेष मैं सम्झना चाहम।
हामीसँग हुनुहुन्छ एकदमै हाम्रो एकदमै वरिष्ठ नृत्य निर्देशक हाम्रो अनि चाहिँ कोरियोग्राफर डाइरेक्टर चाहिँ हाम्रो विभिन्न थारू गीतहरूदेखि लिएर देउडा अनि तपाईँको नेपाली गीतहरूमा एकदमै कोरियोग्राफी निर्देशन गर्ने आदरणीय व्यक्तित्व मासुम बिष्टजी हुनुहुन्छ। उहाँलाई चाहिँ हामी स्वागत गर्दछौँ। सर, आज तपाईँको हातमा यो चाहिँ अवार्ड देखिरहेको छ होइन, तपाईँले अब यो के अरे ए रूपा भन्नेबाट जहाँसम्म प्राप्त गर्नुभएको छ होइन, अब यो पाउनुभएको छ, अब यसको बारेमा कस्तो महसुस गर्दै हुनुहुन्छ भनिदिनु न अब हाम्रो राज इन्टरटेनमेन्ट हेर्नुलाई।
धन्यवाद राज सरलाई पनि। अनि यो मेरो चाहिँ दोस्रो अवार्ड हो। पहिलो म थारूबाट पाएको हुँ यो, अनि देउडा गीतबाट पहिलो हो, अनि उसरी मेरो दोस्रो अवार्ड हो। अनि रूपा गीत खासमा भन्नुपर्दा रूपाको राइटर पनि मै हुँ, अनि डाइरेक्टर पनि म, अभिनय पनि म, अनि प्रड्युसर पनि मै हुँ, सबै कुरा। खालि सिङ्गर मात्र हाम्रो सेरी औजी हुनुहुन्छ। अनि अहिले मैले यो पाएको अवार्ड भनेको बेस्ट निर्देशक अवार्ड पाएको हुँ मैले।
खुसी हुनुहुन्छ?
खुसी किन नहुनु? पहाडी र थारू कलाकारहरूमा मेरो पहाडी पनि अनि थारू भिडियोहरूलाई पनि धेरै माया गरिदिनु भएको छ अहिलेसम्म। यसै च्यानललाई पनि सेयर र सब्सक्राइब पनि गरिदिनु होला, सधैँ यस्तै माया दिइराख्नु होला।
धन्यवाद। हामीसँग कविताजी हुनुहुन्छ। आज एकदमै उहाँ चाहिँ सुपर इन्टरटेनमेन्ट म्युजिक अवार्डबाट सम्मानित हुनुभएको छ। उहाँलाई ल स्वागत छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँको अभिनय हामी धेरै पहिलादेखि देखिरहेको थियौँ, होइन? आज अवार्ड पाउनुभएको छ, कस्तो महसुस भइरहेको छ, कस्तो?
एकदमै धेरै खुसी लागेको छ। मेरो फर्स्ट अवार्ड हो यो र सफल भएँ, त्यसमा धेरै धेरै धन्यवाद। र मलाई जति पनिले भोट दिएर जिताउनु भयो, यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। एकदमै धेरै खुसी लागेको छ। यहाँको माया, साथ, सपोर्ट फेरि पनि रहिरहनेछ भन्न चाहन्छु।
हस्, धन्यवाद।
त्यसै गरी यस वर्षको अर्को अवार्ड
देउडा गायिका, एकदमै चर्चित गायिका रूपा बुढाजी हुनुहुन्छ। उहाँ पनि अवार्ड प्राप्त गर्नुभएको छ। हजुरलाई कस्तो महसुस भइरहेछ आज यो सुपर इन्टरटेनमेन्ट अवार्ड प्राप्त गर्दाखेरि?
एकदम धेरै खुसी लागिरहेको छ, एकदम धेरै मनैबाट खुसी छु एकदमै।
खुसी हुनुहुन्छ। अनि हाम्रो यो राज इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा हेरिदिनु होला, सबैले एकदम धेरै माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनु होला। एकदमै राम्रो छ, हेरिदिनु होला।
ल हस्, धन्यवाद। अहिले चाहिँ सुपर इन्टरटेनमेन्ट अवार्ड भर्खरै प्राप्त गर्नुभएका हाम्रो चाहिँ एकदमै चर्चित गायक भन्नु पर्यो, एकदम सनम परियारजी हुनुहुन्छ। स्वागत छ सनमजी हजुरलाई।
धन्यवाद सर।
हजुरको हातमा जुन अवार्ड देखिरहेको छ, यसको बारेमा कस्तो महसुस गर्नुभएको छ, के छ भन्नु न यसको बारेमा।
मलाई त एकदमै खुसी लागिरहेको छ। जे होस् आफूले काम गरिरहेछौँ, आफूले आफ्नै विधामा काम गरिरहेछौँ, एकदम खुसी लागिरहेछ मलाई आज यो अवार्ड पाएर गानाबाट। सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। यो भिडियो पुरा पनि हेरिदिनु होला अनि लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला उहाँको च्यानललाई। यही भन्न चाहन्छु अहिले।
हस्, धन्यवाद। हस्। प्रेम बोगती सर हुनुहुन्छ, उहाँ पनि आज सर्वोत्कृष्ट उद्घोषकको रूपमा अवार्ड पाउनुभएको छ। उहाँलाई स्वागत छ प्रेम सर।
हस्, धेरै धेरै धन्यवाद छ। सम्मानित हुनुभएको छ र विशेष गरी कला, गला, साहित्य र नृत्यको उच्च सम्मान र प्रशंसाका साथमा यो अवार्ड प्रदान गरिएको छ र यो अवार्डले गर्दा विशेष गरी विभिन्न कलाकारहरूलाई प्रोत्साहन पनि मिलेको छ र विशेष गरी यहाँहरूसँग जोडिएर यहाँहरू माझमा आवाजको माध्यम मार्फत यो सहयात्रा सँगसँगैको यो यात्राको क्रममा एउटा जीवनको अविस्मरणीय पल यो अवार्ड प्रदान गरिदिनु हुने आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद छ। र विशेष गरी राज इन्टरटेनमेन्ट यो युट्युब च्यानल हो, ओके, युट्युब च्यानल यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर जे जे गर्न मिल्छ सबै गरिदिनु होला। Thank you so much.
Model हाम्रो भूपी उपाध्यायजी, उहाँ चाहिँ सर्वोत्कृष्ट देउडा मोडेलमा पाउनुभएको छ। स्वागत छ भूपी सर तपाईँलाई।
हुन्छ, धन्यवाद। एकदमै खुसी छु। योभन्दा पहिले पनि दोस्रो पटक पनि मैले सर्वोत्कृष्ट मोडेलतर्फ नै अवार्ड प्राप्त गरेको थिएँ। यसपटक चौथो पटक पनि हाम्रो रसिलो मसिलो देउडा गीतबाट चाहिँ एकदमै राम्रो गीत थियो। त्यसमा अभिनय पनि एकदमै उत्कृष्ट थियो। त्यसमा भोटिङ पनि एकदमै राम्रो भएकोले चाहिँ हामीले केही फरक त्यसमा चाहिँ गर्न खोजेका थियौँ। त्यो फरकले गर्दा चाहिँ आज हामीले यो अवार्ड चाहिँ प्राप्त गरेका छौँ। त्यसै गरेर यो अवार्ड जुन रूपमा चाहिँ हामीलाई माया गरेर जुन रूपमा दर्शक महानुभावले भोटिङ गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र
एकदमै नव मोडेल होइन, अथवा मनु भट्टजी होइन, आज चाहिँ उहाँको हातमा चाहिँ अवार्ड प्राप्त गर्नुभएको छ। तपाईँले यो के अरे सुपर इन्टरटेनमेन्ट अवार्ड प्राप्त गर्नुभयो, नव कलाकार हुनुहुन्छ, कस्तो महसुस भइरहेछ, के भन्न चाहनुहुन्छ?
मलाई एकदमै राम्रो लाग्दैछ, एकदमै खुसी भइरहेछ। म यो प्लेटफर्ममा मैले खुट्टो टेकेँ, म सफल भएँ, मलाई धेरै राम्रो लाग्दैछ।
गरेर हामीसँग हुनुहुन्छ मोडेल भावना विक, उहाँ पनि अवार्ड प्राप्त हुनुहुन्छ, कस्तो महसुस भइरहेछ?
धेरै खुसी लागिरहेछ, धन्यवाद।
खुसी लागिरहेछ। अनि हाम्रो यो राज इन्टरटेनमेन्ट हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, उहाँहरूसँग खुसी कसरी साट्नुहुन्छ?
धेरै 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 धन्यवाद होइन, यो अवार्ड दिनुभयो र माया पनि गर्नुभएको छ, त्यति नै।